उनको काठमाडौँमा 3वटा घर छ। पत्नी तथा परिवार सबै अमेरिकामा छन्। उनी आफू पनि अमेरिकाको ग्रिन कार्ड होल्डर हुन्। नपुग्दो केही छैन। 52 वर्षीय उनी अहिले प्रहरी खोरमा छन्। नाम हो उनको अमृत कुमार घले। पद पनि लरतर छैन। सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरका आर्थिक मामिला सल्लाहकार। उनी खोर पर्नुको कारण हो अपहरण तथा बलात्कार। उनले 12 कक्षा पढ्ने 17 वर्षीय एक किशोरीलाई अपहरण गरेर 4 दिन लगातार बलात्कार गरेको अभियोग छ। 27 माघमा मोटरसाइकलमा अमृत बनेपाबाट काठमाडौँ आउँदै थिए। सडक छेउको बस स्टपमा एकजना किशोरी बस पर्खिएर उभिएको देखे। अमृतले ती किशोरीलाई कहाँ जान लागेको भनी सोधे। किशोरीले काठमाडौँको नयाँ बजार जान लागेको बताइन्। अमृतले लगिदिन्छु भने। बुवा हजुरबुवा जस्ता मानिसले सहयोग गर्न खोज्दा उनले नाइ भन्ने कुरै थिएन। उनी अमृतको मोटरसाइकलमा चढिन्। किशोरी जानु थियो दिदीको डेरामा। काठमाडौँमै 12मा पढ्थिन्। अमृतले उनलाई दिदीको डेरामा नभएर टोखास्थित आफ्नो फ्ल्याटमा लगे। त्यहाँ पुगेपछि अमृतले आफ्नो असली रूप देखाए। बाटोमा कुराकानी गर्दै आउँदा पितातुल्य ठानेकी थिइन् किशोरीले। अमृतले बाटोको कुराकानीमा अमेरिका लगिदिने आश्वासन दिन पनि भ्याए। तर ती अमृत दानव निस्किए। फ्ल्याटमा बन्धक बनाएर अमृतले 4 दिनसम्म बलात्कार गरे। कैदी बनेकी ती किशोरीले भाग्ने मौका हेर्दै थिइन्, तर मौका पाइनन्। फोन गर्न पनि पाइनन्। तेस्रो दिन उनले भिनाजुलाई फोन गर्ने मौका पाइन्। भिनाजुलाई भनिन्, अमेरिका पठाइदिन्छु भनेर मलाई एक अपरिचितले कोठामा थुनेर राखेका छन्, मलाई यहाँबाट बचाउनुहोस्। भिनाजुले किशोरीको बाबुआमालाई खबर गरे। 1 फागुनमा उनका बाबुआमा सिन्धुलीबाट रुँदै काठमाडौँ आइपुगे, प्रहरी कहाँ गए। हामीले दिनभर अपरेसन चलाएर किशोरीलाई राखिएको ठाउँ पत्ता लगायौँ र उद्धार गर्यौँ। महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी होविन्द्र बोगटीले सनराइज खबरलाई भने, शरीर बन्धक बनाएर बलात्कार गरेको मुद्दामा म्याद लिएर अमृतका बारेमा अनुसन्धान गरिरहेका छौँ। प्रहरीले उनको फ्ल्याटबाट ठूलो परिणाममा यौन शक्तिवर्धक औषधि भियाग्रा र कन्डम बरामद गरेको छ। प्रहरीको अनुसन्धानबाट अमृत यौन मनोरोगी भएको देखिएको छ। बलात्कृत किशोरीको उमेर 17 वर्ष मात्रै छ। 20 वर्षभन्दा कम उमेरकी किशोरीलाई मन्जुरीमा शारीरिक सम्बन्ध राखे पनि बलात्कार मुद्दामा कारबाही हुने कानुनी व्यवस्था छ। अमृत अहिले महानगरीय प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्।